नमस्कार, आजको यस विशेष एक्सप्लेनरमा हार्दिक स्वागत छ। एक सिनियर मार्केट एनालिस्टको नजरबाट हेर्दा अहिले नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से एउटा अत्यन्तै क्रिटिकल डाइजेसन वा कन्सोलिडेसन फेजबाट गुज्रिरहेको छ। बजारमा यस्तो उतार चढाव भइरहँदा अब कता जाने भनेर दुधार हुनु एकदमै स्वाभाविक कुरा हो, तर आत्तिनु पर्दैन। आज हामी समग्र बजारको अवस्था र यस्तो बेला काम लाग्ने पोर्टफोलियो सर्भाइभल रणनीतिहरूको बारेमा विस्तृत चर्चा गर्नेछौँ। आजको हाम्रो एजेन्डा सरसर्ती हेरौँ। 1, नेप्से कन्सोलिडेसन चरण। 2, तरलता र बजारको डर। 3, पोर्टफोलियो व्यवस्थापन रणनीति। 4, प्राविधिक अवस्था र मूल्य लक्ष्य। र 5, उत्कृष्ट 5 वाचलिस्ट। हामी म्याक्रो इकोनोमिक समस्याहरूको जरादेखि लिएर आगामी व्यापारिक हप्ताको लागि डाटामा आधारित व्यावहारिक ट्याक्टिक्सहरूसम्म जानेछौँ। अगाडि बढौँ है त। भाग 1, नेप्से कन्सोलिडेसन चरण। यसलाई बजारको पाचन प्रक्रिया पनि भन्न सकिन्छ। अहिले बजार निरन्तर घटिरहेको अवस्था हामीले देखिरहेका छौँ, होइन र? राम्रो समाचार आउँदा बजारले वास्तै गर्दैन, तर एउटा सानो ब्याड न्युज आयो कि भयङ्कर सेलिङ सुरु भइहाल्छ। यो खासमा नयाँ उचाइ बनाउनु अघि बजारले पुराना प्रेसरहरूलाई पचाउने चरण मात्रै हो। यो साता नेप्से इन्डेक्स 1.75 प्रतिशतले घट्यो। सुन्दा थोरै लागे पनि यसले बजारबाट करिब 80 अर्ब रुपियाँ बराबरको सम्पत्ति स्वाहा बनाएको छ। यो स्पष्ट रूपमा एउटा करेक्सन हो, जुन मुख्यतया नाफा बुक गर्ने प्रवृत्ति र Q3 रिपोर्टहरूको पर्खाइले सृजना गरेको हो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यस्तो अन्धाधुन्द सेलिङले गर्दा उत्कृष्ट डिभिडेन्ड क्यापासिटी भएका ब्लू चिप कम्पनीहरू पनि सस्तोमा पाइने भ्याल्यु अपर्च्युनिटी क्रिएट भएको छ।
भाग 2, तरलता र बजारको डर। अब इन्डेक्सबाट अलि माथि उठेर म्याक्रो डाटा हेरौँ। बजारको डिरेक्सन भनेकै सिस्टमको लिक्विडिटी र प्राइभेट सेक्टरको कन्फिडेन्सले तय गर्ने हो। अहिले बजारमा हेर्ने हो भने पैसाको कमी भन्दा पनि पुँजी चलाउने आँटको कमी धेरै हावी छ।
यो स्लाइड एकदमै रोचक छ है। कुनै समय 91% रहेको सिडी रेसियो वात्तै घटेर अहिले 73 प्रतिशतमा आइपुगेको छ। यसले के प्रमाणित गर्छ भने ब्याङ्कको ढुकुटीमा पैसा भरिभराउ छ, तर प्राइभेट सेक्टर लोन लिएर बिजनेस बढाउन डराइरहेको छ। यही लिक्विडिटी स्क्विजको मनोवैज्ञानिक डरले गर्दा रिटेल लगानीकर्ताहरूलाई कडा स्टप लस राखेर बस्न बाध्य बनाएको छ। फ्लोर सिट एनालाइसिसले त झन् गजबको कथा भन्छ। ठूला ब्रोकर हाउसहरू जस्तै 58 र 34बाट ननस्टप सेलिङ आइरहेको छ, जसमा बायरहरूको खासै प्रतिस्पर्धा नै छैन। यसले के प्रष्ट पार्छ भने अहिले ठूला कर्पोरेट घराना र इन्स्टिट्युसनल लगानीकर्ताहरूमा रहेको फियर फ्याक्टरले नै पुरै बजारलाई डोमिनेट गरिरहेको छ।
भाग 3, पोर्टफोलियो व्यवस्थापन रणनीति। समस्या त हामीले देख्यौँ, अब सोल्युसनतिर लागौँ। बजारको दिशा त हाम्रो हातमा छैन, तर रिस्क म्यानेजमेन्ट त 100% हाम्रै हातमा छ नि। यस्तो भोलेटाइल मार्केटमा सर्भाइभ गर्न एउटा कडा रणनीति हुनैपर्छ।
यो कम्पेरिजनले ठ्याक्कै दुईवटा बाटो देखाउँछ। डाटा हेर्ने हो भने राम्रा वित्तीय रिपोर्ट भएका कम्पनीहरू पनि अहिले घटिरहेका छन्। यदि लङ टर्म भ्याल्यु इन्भेस्टर हो भने बलिया कम्पनी होल्ड गर्ने, घटेको बेला एभरेज डाउन गर्ने र यो क्वार्टर टु क्वार्टरको नोइजलाई वास्तै नगर्ने। यहाँ सम्भावित प्रतिफल एकदमै अनुकूल छ। तर सर्ट टर्म ट्रेडर हो भने पहिलो बियरिस सिग्नल देख्ने बित्तिकै स्ट्रिक्ट स्टप लस हिट गराइहाल्ने। घट्दो मोमेन्टमलाई माया गरेर बस्ने बेला यो हुँदै होइन। भाग 4, प्राविधिक अवस्था र मूल्य लक्ष्य। अब अलिकति हार्डकोर टेक्निकल रियालिटीतिर लागौँ। बायर र सेलर बीचको यो युद्धभूमिमा अबको मुभमेन्ट कता हुन्छ भनेर बुझ्न यी लेभलहरू हेर्नै पर्छ। यहाँ इन्ट्री र एक्जिटको एकदमै क्लियर रुल छ। जोसँग क्यास छ, उहाँहरूले 2800 भन्दा माथि हाई भल्युमसहित बजार क्लोज नहुन्जेल ढुक्कले वेट गर्ने। तर अलि एग्रेसिभ ट्रेडरहरूले 2750को प्राइमरी सपोर्ट नजिकै रेन्ज ट्रेड गर्न सक्नुहुन्छ। याद राख्नुहोला, यो 2725को सपोर्ट भत्कियो भने 2680सम्मको बाटो खुल्न सक्छ। इन्डिकेटरहरू हेर्दा म्याक्सिडीले अहिले सेल सिग्नल नै देखाइरहेको छ, तर विकली आरएसआई लगातार तल झरेर ओभरसोल्ड जोनमा पुगिसक्यो। नेप्सेको हिस्ट्री पल्टाएर हेर्ने हो भने यस्तो अवस्था भनेको सर्ट टर्म बाउन्स र ट्रेन्ड रिभर्सल हुनु अघिको सन्नाटा हो। बजार धेरै घटिसकेको बेला यस्ता सूचकहरूले रिस्क रिवार्ड रेसियोलाई लगानीकर्ताकै पक्षमा ल्याइदिन्छन्। भाग 5, उत्कृष्ट 5 वाच लिस्ट। अब यो सबै कुरालाई एक्सनमा कसरी उतार्ने त? आउनुहोस्, भल्युम र रिलेटिभ स्ट्रेन्थको आधारमा अब्जेक्टिभ तरिकाले फिल्टर गरिएका पाँचवटा स्टक हेरौँ। तर फेरि पनि याद दिलाउन चाहन्छु, यो रिसर्च पर्पसको लागि मात्र हो, फाइनेन्सियल एडभाइस चाहिँ होइन है। पहिलो हो एसओएचएल।
बजार राताम्य हुँदा पनि यसमा 1.48 अर्बको टर्नओभर देखिनु चान्चुने कुरा होइन। इनर्जी एक्सपोर्टको स्टोरीले हाइड्रो पावर सेक्टरको मिडियम टर्म फ्युचर राम्रो छ। यदि सोमबार बजार खुल्दा यसले भल्युमसहित आफ्नो सपोर्ट लेभल कन्फर्म गर्छ भने यो एउटा बलियो अपर्च्युनिटी बन्न सक्छ।
दोस्रो, नाइसा। कमर्सियल ब्याङ्कहरूमध्ये यसले गजबको रिलेटिभ स्ट्रेन्थ देखाइरहेको छ। 12%भन्दा माथिको क्यापिटल एडिक्वेसी र हेल्दी सिडी रेसियोले गर्दा यो निकै सुरक्षित ठाउँमा छ। यदि Q3 report अपेक्षाभन्दा राम्रो आइदियो भने लङ टर्म भ्याल्यु इन्भेस्टरको लागि यो म्यासिभ रिकभरी प्ले हुन सक्छ।
तेस्रो नम्बरमा छ एचआइडिसिएल। सरकारी ब्याकअप भएको यो स्टकले अप्रिलको त्यत्रो ठूलो क्र्यासमा पनि आफूलाई मजाले सम्हाल्यो। अर्थ मन्त्रालयबाट सानो मात्रै पोजिटिभ पोलिसी अनाउन्समेन्ट आयो भने पनि यसले स्पिड पक्रिने सम्भावना एकदमै उच्च छ।
चौथो, आरएसएमएल। यो भर्खरै आएको म्यानुफ्याक्चरिङ कम्पनी हो, जसले एक्लै 2.57 अर्बको कारोबार तानेर सेक्टरलाई नै लिड गर्यो। अहिले अलिकति तल झरे पनि स्मार्ट मनीले यो 300देखि 350को रेन्जमा कन्सोलिडेसन बेस बनाउने वेट गरिरहेको छ।
र हाम्रो अन्तिम वाइल्ड कार्ड पिक हो एनएचपिसी। यत्रो ठूलो करेक्सनमा पनि 44,70,000 किता ट्रेड हुनु भनेको जोक होइन। यो एक्सट्रिम भल्युम डाइभर्जेन्सले रिटेल कन्भिक्सन देखाउँछ। यदि नेप्सेले 2750को सपोर्ट जोगायो भने दौड्ने स्टकहरूमध्ये यो पहिलो लहरमै पर्ने पक्का छ।
अन्तमा यो भनाइलाई मनन गरौँ। वेल्थ क्रिएट हुने भनेकै यस्तो डरलाग्दो कन्सोलिडेसन फेजमा क्वालिटी स्टकहरू डिस्काउन्टमा उठाएर हो। अरू डराएको बेला शान्त रहेर किन्ने आँट नै लामो अवधिको सफलताको मुख्य चाबी हो।
अब यो एउटा प्रश्न, बजारले आफ्नो मुख्य सपोर्ट लेभल टेस्ट गरिरहँदा अबको मुभमेन्ट डरले कन्ट्रोल गर्ला कि डाटा ड्रिभन स्ट्राटेजीले? भावनालाई पन्छाएर डाटामा विश्वास गर्नेहरू नै अन्तत मार्केटमा सर्भाइभ हुन्छन्। आजको एक्सप्लेनर यति नै। आफ्नो वाच लिस्ट र रिस्क म्यानेजमेन्ट तयार राख्नुहोला।